हेलो एभ्रिवान, आज चाहिँ म टिस्यु पेपरको भाइरल गजरा बनाउन जाँदैछु। हेरौँ यो DIY काम गर्छ कि गर्दैन। मैले एउटा टिस्यु पेपर लिएको छु। मैले यसलाई स्क्वायर सेपमा काटिदिएँ। बिचमा राख्नको लागि मैले डल्लो बनाएँ। पहिला चाहिँ मैले सबै डल्लोहरू बनाएर राखेँ अनि त्यसपछि चाहिँ फुल बनाएको। फुल बनाउँदाखेरि चाहिँ दुईटा टिस्यु पेपर लिने अनि त्यसलाई चाहिँ अलिक क्रस गरेर राख्ने अनि बिचमा त्यही डल्लो राखेर अनि त्यसलाई हल्का गरेर बटारिदिने। त्यो पछि फेरि अनि त्यसमा कलर लगाउँदाखेरि चाहिँ त्यो राम्ररी जम्छ। अहिले चाहिँ अलि त्यो बटार्दाखेरि अलि बटारिँदैन। पछि फेरि पानी र कलर मिलाएर लगाएपछि चाहिँ राम्रो त्यो सेप आउँछ। हेर्नु न, फुलको सेप आइसकेको छ। यसरी बटारेर त्यो टुप्पा टुप्पामा चाहिँ कलर लगाउनु पर्दछ। मैले चाहिँ यसमा रातो कलर लगाएको छु। तपाईँहरूले चाहिँ जुन ग्रिन कलर जस्तो कलर लगाउन चाहनुहुन्छ त्यस्तै कलर लगाउन सक्नुहुन्छ। यसै गरेर सबैमा कलर मैले लगाइसकेको छु। अब यसलाई फेरि सियो धागोमा मैले माला उने जस्तै गरेर यसलाई एउटा एउटा गरेर उन्छु। एउटा एउटा भन्नाले नि सियो धागोमा अलिक के अरे दुई तिनवटा लिनु अनि त्यो सियोमा टाइट गरेर यसरी थिच्नु पर्दो रहेछ। अनि चाहिँ यो गजराको सेपमा आउँछ। अनि त्यो टाइट गरेर एकैचोटि राखेपछि चाहिँ सेम गजरा जस्तै देखिँदो रहेछ, राम्रो देखिन्छ। सो मेरो गजरा बनेर रेडी भइसकेको छ, एकदमै पर्फेक्ट बनेको छ। अब म यसलाई लगाएर देखाउँछु। कपालमा लगाइसकेपछि त कसैले नि भन्न सक्दैनन् कि यो टिस्यु पेपरबाट बनेको भनेर। कस्तो राम्रो देखिन्छ। ल अब फटाफट भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.